केही लेखक तथा इतिहासकारहरूले मुस्लिम समुदायहरू लिच्छवीकालदेखि नै व्यापारको सिलसिलामा नेपाल आउने जाने गर्थे भनी बताउने गरेका छन्। तर लिच्छवीकालको अन्ततिर अर्थात् मल्लकालको सुरुवाततिर भने मुस्लिम समुदायहरू काठमाडौँ उपत्यकाको बाटो भएर तिब्बतसम्म व्यापार गर्थे। यही व्यापारको सिलसिलामा उपत्यका आउँदा उनीहरूलाई यहीँ बसी व्यापार गर्न तत्कालीन राजाद्वारा अनुरोध गरिएको थियो। त्यसपछि मात्र उपत्यकाभित्र मुस्लिम समुदायको आधिकारिक बसोबास भएको मानिँदै आएको छ। वास्तवमा मुस्लिम समुदायहरू कहिले नेपाल आए, उनीहरू कहिलेदेखि उपत्यकाभित्र बस्न थाले, यसबारे आजको कार्यक्रममा चर्चा गर्नेछौँ। विश्वास छ सदाझैँ यो कार्यक्रमलाई पनि उत्तिकै मन पराइदिनुहुनेछ। नेपालमा मुस्लिम समुदायको आगमन कहिले भयो भन्ने विषयमा अझै पनि विवाद नै रहेको पाइन्छ। तैपनि केही इतिहासकारहरूले यस सम्बन्धी केही तथ्यहरू प्रकाशित गरेका छन्। केही लेखकहरूले लिच्छवी कालताका नेपालको व्यापार विभिन्न देशहरूसँग हुने गरेको कुरा उल्लेख गरेका छन्। राजा अंशुवर्माको कालताका नेपालबाट फलाम, ऊन, चम्मर, कस्तुरी र पित्तलका भाँडाहरू विभिन्न देशहरूमा निर्यात हुने गर्थ्यो। तर सो व्यापारमा मुस्लिमहरूको भूमिका थियो या थिएन भन्ने बारे भने यकिन हुन सकेको छैन। लिच्छवी कालपछि नेपालमा मल्लकालीन समय सुरु भयो। केही लेखकहरूले लिच्छवी शासनको अन्ततिर अर्थात् मल्लकालको सुरुवाततिर नेपालको व्यापार अरबका राष्ट्रहरूसँग भएको कुरा उल्लेख गरेका छन्। तर यसबारे खासै तथ्य प्रमाणहरू प्राप्त भएका छैनन्। तत्कालीन समयमा नेपालको व्यापार तिब्बत र भारतीय उपमहाद्वीपका विभिन्न देशहरूसँग भए तापनि निश्चित मुस्लिम राष्ट्रहरूसँग व्यापार भएको कुरा भने कहीँ कतै स्पष्ट रूपमा उल्लेख भएको पाइएको छैन। यसका साथै सो समयताका नेपालभित्र मुसलमानहरूको आवागमन र बसोबासको बारेमा पनि इतिहास मौन रहेको छ। विक्रम सम्वत 1381 सालमा दिल्लीका बादशाह गयासुद्दिन तुगलकका सेनाहरू बंगालमाथि विजय गरी तिरहुतको बाटो हुँदै दिल्लीतर्फ फर्कँदै थिए। यही समयमा उनीहरूले तिरहुत राज्यमाथि पनि आक्रमण गरे। दुवै पक्षहरूबीच भीषण युद्ध सुरु भयो। तर तुगलकका विशाल सेनाको अगाडि तिरहुतको केही लागेन। अन्तत तुगलकका मुसलमानी सेनाले तिरहुत राज्यलाई तहस नहस पारे। यो घटना भएको 25 वर्षपछि अर्थात् विक्रम सम्वत 1406 सालमा बंगालका सुल्तान शमसुद्दिन इलियासले नेपालमाथि आक्रमण गरे। उनीहरूले राजधानी भक्तपुर लगायत उपत्यकाभित्रका धेरैजसो स्थानहरू तहस नहस बनाइदिए। एक हप्तासम्म रहेका मुसलमान सैनिकहरूले उपत्यकाभित्रका मठ मन्दिर लुट्नुको साथै सयौं घरहरूमा आगो लगाइदिए। यसपछि शमसुद्दिनका सेना बंगालतर्फ फर्किए। केही लेखक तथा इतिहासकारहरूले शमसुद्दिनका केही सैनिकहरू नेपालमा नै बसे र मल्ल राजाका सेनालाई प्रशिक्षण दिन सुरु गरे भनी उल्लेख गरेका छन्। यसका साथै उनीहरूले ध्वस्त भएको मठ मन्दिरको पुनर्निर्माणको लागि पनि मुस्लिम कारिगरहरू नेपाल आई बसेका थिए भनी बताएका छन्। तर यो प्रसंगमा सबै लेखक तथा इतिहासकारहरूको एकै मत रहेको पाइँदैन। त्यसैले पनि सो समय ताका मुस्लिम समुदायहरू नेपालमा आई बसोबास गर्न सुरु गरे भनी बताइएको विषय सन्देहपूर्ण रहेको छ। विक्रम सम्वत 1485 सालमा राजा ज्योतिर्मल्लको निधन भएपछि यक्ष मल्ल नेपालको राजा भए। राजा यक्ष मल्ल ठूला विद्वान हुनुको साथै वीर योद्धा पनि थिए। उनको कार्यकाल ताका नेपालको बाह्य व्यापार राम्रो भए तापनि नेपालमा मुस्लिम व्यापारीहरूको आगमन र बसोबासबारे खासै तथ्यहरू प्राप्त हुन सकेको छैन। राजा यक्ष मल्लको निधनपछि नेपाल विभाजनको संघारमा पुग्यो। उनका छोराहरूको बेमेलले उपत्यका तीन राज्यहरूमा विभाजित भयो। यक्ष मल्लका जेठा छोरा राय मल्ल भक्तपुरका राजा भए भने माइला छोरा रत्न मल्लले विक्रम सम्वत 1541 सालमा कान्तिपुरलाई स्वतन्त्र राज्य बनाए। राजा रत्न मल्लले कान्तिपुरलाई बाह्य आक्रमणबाट जोगाउन पाल्पा लगायत अन्य बाह्य राज्यहरूसँग रणनीतिक रूपमा सम्झौता गरे।
त्यस्तै आफ्नो राज्यलाई आर्थिक समृद्धितर्फ डोराउन उद्योग तथा व्यापारका विशेष योजनाहरू बनाए। यसै समयताका उनले व्यापारको उन्नति गर्न काश्मीरी मुसलमानहरूलाई कान्तिपुरमा बस्न र व्यापार गर्न आवश्यक व्यवस्था मिलाइदिए। यी मुसलमान व्यापारीहरू काश्मीरबाट लद्दाख हुँदै लासा पुग्थे। यिनीहरू विलासिता र श्रृङ्गारका सामानहरूको व्यापार गर्थे। यसका साथै यिनी मुसलमान व्यापारीहरूले नेपालको उत्पादनहरू तिब्बत, काश्मीर र भारतीय उपमहाद्वीपका विभिन्न स्थानहरूमा लगेर बेच्ने गर्थे। रत्न मल्लले व्यापारको सुविधाको लागि मुद्रा पनि प्रचलनमा ल्याए। यसरी रत्न मल्लको समयमा मुसलमानहरूको नेपाल प्रवेश भएपछि नेपालको व्यापार निकै फस्टायो र आर्थिक रूपमा सम्पन्न बन्दै गयो। यस प्रकार मुसलमानहरूको नेपालमा आधिकारिक प्रवेश र स्थायी बसोबासको सिलसिला सुरु भयो। केही लेखक तथा इतिहासकारहरूले रत्न मल्लले विक्रम सम्वत 1550 साल ताका काश्मीरी मुसलमानहरूलाई कान्तिपुरभित्र व्यापार गर्न अनुमति दिइसकेका थिए भनी उल्लेख गरेका छन्। यसैलाई आधार मान्ने हो भने पनि मुस्लिम समुदायहरू 16औं शताब्दीको मध्यदेखि नेपालमा बस्न सुरु गरेका थिए। केही इतिहासकारहरूका अनुसार यही समयताका तिब्बती मुसलमानहरू पनि नेपालमा आई बस्न थाले। तर व्यापारको सिलसिलामा मुसलमान व्यापारीहरू सो समयभन्दा पहिलेदेखि नै नेपालमा आउने जाने गर्थे भन्ने विषयलाई भने नकार्न सकिन्न। राजा रत्नमल्लपछि मुस्लिम समुदायहरू व्यापारमा मात्र सीमित रहेनन्। उनीहरू राज्यको उच्च पदसम्म पुग्न पनि सफल भए। पछिल्ला कतिपय मल्ल राजाहरू भारतीय मुस्लिम शासकहरूसँग निकै प्रभावित भएका थिए। यसका साथै मुसलमानहरू राज्यको सैनिक हात हतियार बनाउने र सैनिक तालिम दिने प्रशिक्षकको रूपमा पनि स्थापित हुन पुगे। यसरी मुसलमानहरू राज्यको मूल धारमा समाहित हुँदै गए। राजा रत्नमल्लकै समयताका अर्थात् 16औं शताब्दीताका नै 22 र 24का केही पहाडी राज्यहरूमा पनि मुसलमानहरूलाई भित्राइएको थियो। केही इतिहासकारहरूले गोर्खा, स्याङ्जा, लमजुङ तथा जुम्ला लगायत केही अन्य राज्यहरूमा पनि 16औं शताब्दीको अन्ततिर मुसलमानहरू सैनिक हातहतियार बनाउन दक्षिणी भारतीय उपमहाद्वीपका विभिन्न मुस्लिम राज्यहरूबाट आएका थिए भनी उल्लेख गरेका छन्। तर यसबारे निश्चित समयकालको बारेमा भने यकिन गर्न सकिएको छैन। यी सबै तथ्यहरूलाई विश्लेषण गर्दा मुस्लिम समुदायको नेपाल प्रवेश र बसाइको विषयलाई विशेष गरी दुई प्रकारले लिने गरिन्छ। तत्कालीन तिरहुत राज्यको राजधानी सिमरौनगढ हाल नेपालको भूभाग रहेको आधारमा मुसलमानहरूको बसोबास नेपालमा 16औं शताब्दी भन्दा पहिले नै भएको देखिन आउँछ। विक्रम सम्वत 1381मा तिरहुतमा मुसलमान सेनाले आक्रमण गरेर विजय प्राप्त गरेपछि त्यस क्षेत्रमा मुस्लिम समुदायको बसोबास सुरु भएको थियो। यसैलाई आधार मान्ने हो भने 14औं शताब्दीको अन्ततिर नेपालको तराई क्षेत्रमा मुस्लिम समुदायहरू बसोबास गर्न थालेका थिए। यसरी नेपालको तराई क्षेत्रमा 14औं शताब्दीदेखि नै मुस्लिम समुदायहरू रहेको, तर उपत्यकामा भने 16औं शताब्दीको मध्यतिर मात्र उनीहरूले स्थायी रूपमा बसोबास गर्न थालेका थिए। यहाँहरूलाई यो कार्यक्रम कस्तो लाग्यो कृपया कमेन्ट बक्समा लेखिदिनुहोला। यस्तै तथ्य इतिहासको लागि हिस्ट्री इन नेपाली च्यानललाई सदैव सम्झनुहोस्। इतिहासको कुनै पनि कालखण्डबारे तपाईले सुन्न र बुझ्न चाहना राख्नु भएको छ भने तल रहेको कमेन्ट बक्समा उल्लेख गर्नुहोस्। हामी सो बारे प्राथमिकताका साथ कार्यक्रम बनाउने नै छौँ। जाँदा जाँदै यस च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्दै बेल आइकनमा क्लिक गरी हाम्रो यो तथ्य इतिहासको ज्ञान प्रसार गर्ने लक्ष्यलाई नियमित साथ दिन अनुरोध गर्दछौँ। अन्तमा अर्को नयाँ र रोचक कार्यक्रम लिएर आउने बाचा गर्दै अहिलेलाई म बिदा हुन चाहन्छु। हवस् त, नमस्कार।